समावेशी लोकतन्त्र र मानव अधिकारको प्रवर्धनका लागि नागरिक समाज सबलीकरण सम–सम परियोजना सुरु हुने भएको छ। सिद्धार्थ सामाजिक विकास केन्द्रद्वारा सञ्चालन हुने यस परियोजनाबारे मंगलबार लुम्बिनीमा आयोजित कार्यक्रममा जानकारी गराइएको हो। लोकतन्त्रमा महिला तथा सीमान्तकृत समुदायको सहभागिता र अधिकार सुनिश्चित गर्ने उद्देश्यसहित लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासी जिल्लाका छवटा स्थानीय तहमा परियोजना सञ्चालन गरिने लुम्बिनी प्रदेश संयोजक कमला शुक्लले जानकारी दिनुभयो। परियोजना कपिलवस्तुको बाणगंगा नगरपालिका र शुद्धोधन गाउँपालिका, रूपन्देहीको सैनामैना नगरपालिका र कञ्चन गाउँपालिका तथा पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका र सरावाल गाउँपालिकामा सञ्चालन हुनेछ। परियोजनाका उद्घाटन गर्दै लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती अधिकारीले परियोजनाको सफल कार्यान्वयनका लागि सहरमुखी कार्यक्रमभन्दा पनि ग्रामीण तथा तल्लो तहका पिछडिएका समुदायमा केन्द्रित हुन सुझाव दिनुभयो। लक्षित वर्गका कार्यक्रम होटलभन्दा पालिकाका हलहरूमा सञ्चालन गर्दा प्रभावकारी हुने उहाँको धारणा थियो। कार्यक्रममा प्रदेशसभा सदस्य मधुसूदन चौधरीले शिक्षाको कमीका कारण मधेसी समुदाय पछाडि परेको उल्लेख गर्दै यस्ता परियोजनाले समाज रूपान्तरणमा टेवा पुग्ने बताउनुभयो। यस्तै प्रदेशसभा सदस्य निर्मला चौधरीले विगतमा थारू समुदायका महिलामा चेतनाको अभाव रहेको स्मरण गर्दै प्रौढ शिक्षा मार्फत आएको परिवर्तनको उदाहरण प्रस्तुत गर्नुभयो। बाणगंगा नगरपालिकाका मेयर चक्रपाणी अर्याल, बर्दघाट नगरपालिकाका मेयर शम्भुलाल श्रेष्ठ, सैनामैना नगरपालिकाकी उपमेयर बीना राणा, शुद्धोधन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरी, सरावाल गाउँपालिकाका अध्यक्ष सुखादी प्रसाद चौधरी, सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुलसीराम मरासिनीले परियोजनाको गतिविधि स्थानीय तहकै कार्यक्षेत्रसँग जोडिएकाले पालिकाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। परियोजनामा स्थानीय तहको पूर्ण सहयोग रहने उल्लेख गर्दै बढ्दो लागु औषध समस्या पनि कार्यक्रमले समेट्नुपर्ने सुझाव दिनुभयो। यस्तै कार्यक्रममा गैर सरकार सङ्घकी लुम्बिनी प्रदेश अध्यक्ष सुशीला बेलबासेले सुशासन, पारदर्शिता र समावेशितालाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गर्नुपर्ने धारणा राख्नुभएको थियो। कार्यक्रममा सम–सम परियोजना अन्तर्गत प्रोब्लिकका गुड गभर्नेन्स एडभाइजर प्रकाश दाहालले परियोजनाका उद्देश्य, कार्यक्षेत्र तथा गतिविधिहरूबारे विस्तृत रूपमा जानकारी गराउनुभयो। सो क्रममा सहभागिताहरूले उठाएका जिज्ञासा तथा प्रश्नहरूको उहाँले स्पष्ट र सन्तोषजनक रूपमा उत्तर दिनुभएको थियो। कार्यक्रममा सिद्धार्थ सामाजिक विकास केन्द्रका तर्फबाट नीति सल्लाहकार गुणनिधि भुसाल, उपाध्यक्ष शोभा आचार्य, सचिव दुर्गा अर्याल, फाइनान्स डिपार्टका निर्मल कुमार, सिएफ कमल सिंह थारू लगायतको उपस्थिति रहेको थियो। सिद्धार्थ सामाजिक विकास केन्द्रका अध्यक्ष त्रिलोचन घिमिरेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपाध्यक्ष शोभा आचार्यले स्वागत मन्तव्य राख्नुभएको थियो भने कार्यक्रम सञ्चालन परियोजनाकी गीता अर्यालले गर्नुभएको थियो।